नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै सविता आचार्यको युट्युब च्यानलमा आइसकेकी छु। म हुँ तपाईँको माता सविता आचार्यको युट्युब च्यानलको पक्कै पनि भविष्यवाणी गर्ने माता सविता आचार्य। हेरेर साथ दिनुभएका आदरणीय दर्शकहरूलाई फलो, सेयर, कपी लिङ्क गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै सम्पूर्णलाई कस्तो लाग्छ मन परेको खण्डमा तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुनेछ, कस्तो लाग्छ सेयर कपी लिङ्क पनि गर्न सक्नुहुनेछ। यो भन्दै दर्शकवृन्द, मेरा आफन्तजनहरू, देशको बारेमा त तपाईँलाई थाहा छँदै नै छ, अब व्यक्तिको बारेमा पनि थाहा पाउनुभएकै छ, देश विश्वको बारेमा पनि थाहा नभएको कुरा होइन। दिनैपछि कुरा फरक फरक गर्दा अलि विशेष हुन्छ होला जस्तो लाग्छ, तर त्यस्तो बाणी गर्दै गर्दा तपाईँहरूलाई होइन चटपटे टाइपकै भविष्यवाणी सहित गरिदिनुहोस् न माताजी, हामीलाई त त्यस्तै मनपर्छ, तपाईँले एकदमै त्यस्तै खालको भिडियो बनाइदिनु भयो भने राम्रो हुन्छ भनेर भन्नुहुन्छ। कतिपय आज चाहिँ धेरैजना दर्शकहरू मेरा आदरणीय बुवा आमाहरूले विशेष गरेर होइन, माताजी यो भविष्यवाणी गर्दाखेरि चाहिँ तपाईँले अनुहारै हेरेर फोटो हेरेर कसरी भूत वर्तमान भविष्य बताउन सक्नुहुन्छ, के छ त्यस्तो रहस्य, कसरी यो हामी एकदम अचम्म पऱ्यौँ, चकित भयौँ, हाम्रो कुरा सबै भनिदिनु भयो, यस्तो चकित पऱ्यौँ कि हामी बडो अचम्ममा पऱ्यौँ, तपाईँलाई के छ तपाईँभित्र भएको त्यो कला खुबी के हामीलाई बताउन मिल्छ भनेर मलाई प्रश्न गर्नुभएको थियो। त्यही प्रश्नको आधारमा क्वेसन लिएर केही विचारहरू लिएर आएको छु। अब तपाईँको कतिपय मान्छेलाई त अनौठो लाग्ला, हास्यास्पद लाग्ला, के गरेको होला जस्तो लाग्ला, जिस्किएको लाग्ला, रेला लाग्ला र यतिको त म पनि भन्न सक्छु भन्ने लाग्ला, तर ठ्याक्कै तोकेकै या यतिदेखि यति समयमा या यस्तो हुन्छ भनेकै समयमा यस्तै हुनु होइन, दुर्घटना भएर जानु, कसैको जागिर भच्चट हुनु, कसैलाई मुद्दा पर्छ ठ्याक्कै त्यस्तै हुनु, कसैको डेथ क्यान्सर अथवा किडनी फेल त्यो ठ्याक्कै त्यस्तै हुनु, यो अलौकिक कृपा। मेरो अगाडि चाहिँ कस्तो छ भने तपाईँ अगाडि आउनुभयो, मेरो अगाडि बस्नुभयो, किताब पढे जस्तै सरर आउने हो क्या हजुर साथीहरू, फरर सरर आउने हो। अनि तपाईँको सरर त्यो पाना पल्टाए जस्तै यो भन यो भन भित्रबाट मलाई दिन्छ। शक्तिको ध्यान पनि एउटा कुरो हो, अर्को अब साधु सन्त अर्कै सन्त नै पऱ्यो नि त, म त अब तामसी भोजन खाँदिनँ, सांसारिक मोह त्यागेको, अनम्यारिड, त्यसमा पनि कन्याकुमारी, यी यस्ता कुराहरू हुन्छन् क्या साथीहरू धेरै। र अब कतिपय दाजुभाइ दिदीबहिनीहरूले त अब भनेर बुझेर बुझाएर सकिँदैन पनि र बुझि नै सक्नुभएको छ, मैले धेरै भन्नै पर्दैन। र कन्याहरूको देवीहरूको आशीर्वाद लाग्छ भन्ने भनाइ बुढापाकाले पनि भन्ने गर्छन्। अब मेरो हातमा पनि फरक खालका चित्रहरू, रेखाहरू होइन, मेरो शरीरको पनि धेरै चिजहरू निकै नै फरक। जस्तो अब तपाईँले मलाई तेल लगाउनु भयो भने त्यो तेल जिउमै सोस्छ, अरू मान्छेले तेल लगायो भने जिउ चिप्लो चिल्लो हुन्छ, मेरो त्यो हुनेवाला छैन। बडो अचम्मको शक्ति त्यहाँ छ। बराबरी तेल लाउनुहोस् अनि मलाई पनि लगाइदिनुहोस् 1 लिटर, तपाईँ पनि लाउनुहोस्, तपाईँको जिउ यतिले सबै हुन्छ तेलै तेल, तर मेरो जिउ हुँदैन, मेरो शरीर त्यति फरक छ। यो एउटा कृपा त्यो छ। अब म 7 महिनामा जन्मेको भएँ, हजुरहरू 9-10 महिनामा जन्मिनु भएको होला। अब आफ्नो आफ्नो जन्मअनुसार मान्छेको ऊ हुन्छ र यो पूर्वजन्मको खेल पनि होला। सम्पूर्ण कुरा म के भन्न चाहन्छु भने मान्छेलाई कर्मको आधारमा मान्छेको मृत्यु हुन्छ। जस्तो अहिले चाँड रक्सी खायो, एकदम बिग्रियो, जथाभावी गर्छ, मासु खान्छ, बाँच्न सक्दैन, समस्या छ भने पनि त्यस्ता मान्छेको पनि अब रोग छिटै लाग्ने या थलै पर्ने, प्यारालाइसिस हुने हुन्छ। समस्या यस्तो छ, रक्सी बिना बाँच्न सक्दैन, मासु बिना बाँच्न सक्दैन, वाइनहरू खान्छ, चुरोटहरू कुलतमा छ भने त्यो मान्छेको भनेको मृत्यु पनि त्यसरी नै हुन्छ। अब जो शुद्ध शाकाहारी छ त्यो मान्छेलाई कतै समस्या छैन। अब मलाई ढाडको पनि पुरै ढाड दुखेको होइन, यतिखेर साँच्चीकै रियालिटी उमेर पनि बढ्दै गएको छ, 18-22 वर्ष एउटै काम भुइँमा बसेर एउटै पोजिसनमा बसेर होइन यसरी काम गर्न सक्नु पनि सामान्य कुरो होइन। यो ध्यान त्याग तपस्या निकै नै ठुलो लिएर जन्मिनुपर्छ जस्तो मलाई लाग्छ। म आज सानो रूपमा बोलेको छु, अन्यथा नलिनु होला। घाँटीको समस्या पनि छ, टाउको पनि फ्याट्टै त्यो मान्छेहरू चाहिँ अलिक नेगेटिभ इनर्जीहरू आएर ढ्याक्क अलिकति टाउको हानेको जस्तो गर्छ र जति धेरै फोटो हेऱ्यो त्यति तिनको नेगेटिभ इनर्जीले आफूलाई पनि क्षीण बनाउँदै जाने, आफूलाई एकदम गाह्रो बनाउँदै जाने गर्छ साथीहरू।
र एकजना मान्छे आउँछ, हजारौँ फोटोहरू हेराउँछ अनि दिनुपर्छ, हेरिदिनु पनि पर्छ। त्यस कारणले गर्दा सयौँ भनौँ न दिनमा अब हजारौँ किन पुग्दैन थियो, त्यो त सामान्य नै भइहाल्यो। पहिला पहिला त असाध्यै धेरै नै हेरेको हो। अब अहिलेको पछिल्लो क्रममा म रेस्ट गर्दैछु। खासमा मेरो युट्युबबाट भिडियो बिहान दिउँसो बेलुका मैले भिडियो बनाउने गरेको थिएँ। आजभोलि बिहान अनि एक घन्टापछि बिहान अनि बेलुका, बिहान अनि बेलुका भिडियो राख्ने गरेको छु।
एकैछिन कति टाइम 5-10 मिनट लाग्छ होला। 5-10 मिनट पछि गर्नु ल।
र माता सविता आचार्यको युट्युब च्यानल हेरिदिनु होला, सब्सक्राइब गर्नुहोला, सेयर गरिदिनु होला। र तपाईँको चिना छैन, जन्मकुण्डली छैन भने भूत वर्तमान भविष्य सबै बाणी हुन्छ। तपाईँ के गर्दै हुनुहुन्छ, अप्ठ्यारो छ, समस्या छ, झमेलामा हुनुहुन्छ भने त्यो झमेलाको समाधान पनि हुन्छ, तर सुनेर फलो गर्नु। समाधान आफैले गर्न सक्ने खालको समाधान हुन्छ, सामान्य समाधान हुन्छ, त्यस्तो एकदम ठुलो इस्युज चाहिँ हुँदैन है साथीहरू। अब यहाँ स्कुल खोलेछ, घर छ, यस्तो छ उस्तो छ, नआत्तिनुहोस्। आत्तिएर कुनै काम अहिले सल्भ हुने होइन। आत्तिनुभयो भने झन् काम बन्दैन, आत्तिनै हुँदैन। त्यसैले नम्रका साथ, धैर्यताका साथ तपाईँले यो कर्म गर्न सक्नुहुन्छ, जुन कर्मले तपाईँलाई राम्रो फल दिनेछ। र करोडको लाखको बिजनेस गर्दै हुनुहुन्छ, 1-2 हजार खर्च गरेर जानकारी हुन्छ, काहीँ ज्योतिषी काहीँ गुरुकामा चिना देखाउनुहुन्छ, माता गुरु धामी झाँक्री कता जानुहुन्छ भने ठिकै छ। अब धामी झाँक्रीले त तपाईँको भविष्यवाणी गरिदिँदैन, धामी झाँक्रीले फुकफाकको कुरा होला, त्यो झाँक्री सम्बन्धीको कुरा मलाई आइडिया भएन, ज्योतिषको चिना हेर्ने कुरा त्यो पनि मलाई आइडिया भएन। अब राशिका कुरा थाहा भइहाल्छ, हामी पनि पढेका मान्छे हौँ, चिनाको कुरा पनि थाहा पाए पनि त्यसलाई त्यत्रो भ्यालु त्यत्रो फलो गरेर हिँडिँदैन पनि होइन। यी यस्ता कुराहरू धेरै नै छन्। त्यसले गर्दा धेरैभन्दा धेरै दर्शकहरू, मेरा आदरणीय जनहरू, मेरा मित्रजनहरूलाई यो थाहा छँदैछ। देशको बारेमा उलटपुलटका बाणी पहिले गरेकै छ, ठुला दुर्घटनाहरू, एक्सिडेन्टहरू होइन, आगोलागीहरू, पानीले एकदम भाव बिहोल हुने, जनतालाई बाढी पहिरोले बगाउने, यो खालको स्थिति छँदैछ, जोगिनुपर्छ। अब तपाईँको यसपालिको पनि यो दसैँ तिहार पनि त्यति राम्रो छैन। अब हत्या, हिंसा, अत्याचारहरू एकदमै बढेरै जान्छ, काटमारहरू, महिलाहरूको हत्या होइन, पुरुषहरूको हत्या, जेस मान्छे हत्या, मानव हत्याको यो क्रम जारी हुन्छ। अब विश्वको कुरामा विमानहरूका दुर्घटनाहरू, विस्फोटक पदार्थहरू पड्किने, ठुलै करोडौँ क्षति हुने, अरबौँ क्षति हुने, धनमालहरूको मानिस करोडौँ जाने, त्यो खालको 2038 सम्म छ। अब यो तपाईँले कतिपय दाजुभाइ दिदीबहिनीलाई विश्वास लाग्दैन, त्यति समयमा धेरै मानिसहरू मरिसकेका हुन्छन्। त्यो विश्वभरिको कुरा गरेको। र यहाँ अब जति कमाउने खाने, धेरै कमाउने, यो पनि जोड्ने, त्यो पनि जोड्ने, यो पनि गरौँ, त्यस्तो सपना नदेखेकै राम्रो हुन्छ म भन्छु तपाईँहरूलाई। र धेरै कसैले कहिले पुग्दैन, धेरै कहिले पुग्दैन, कहिल्यै पैसाले पुग्दैन साथीहरू। कमाउने खाने मर्ने, म भन्छु त्यही, कमाउने खाने, कमाऊ खाऊ मर्ने, यति हो। फेरि मर भन्दैमा फेरि विष खाएर मर्ने। अब यस्तो स्थिति छ। धेरै जसो दाजुभाइ दिदीबहिनीहरूलाई एउटा कुरा पनि थाहा होला, यो के छ भने पहिला चाहिँ यो डेङ्गुको कारणले, डेङ्गु कोरोनाको कारणले कोरोनाको भ्याक्सिनहरू लगाउनु भयो होइन। भ्याक्सिन लगाएपछि कतिजना डिप्रेसनमा भए, कति मरे, कति आत्महत्या गरे, रोगहरू विभिन्न छहरू, नेगेटिभ इनर्जीहरू भयो, मान्छेमा नकारात्मक कुराहरू बढेर गएको छ। त्यसले गर्दाखेरि यो स्थितिमा मान्छेहरूले विचार गर्नु, यस्ता भ्याक्सिनहरू लगाउने, कुनै नयाँ रोग आयो भनेर आत्तिने, त्यो काम नगर्नु होला। अस्ति मैले ज्वानो जिराको कुरा पनि सिकाएको छु, ज्वानो खानु भनेर पनि जानकारी दिएको छु। यो कुरालाई ख्याल गरिदिनु होला। र विभिन्न दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जहाँबाट हेर्दै हुनुहुन्छ सबैले सेयर गर्नु, कपी लिङ्क गर्नु, सबै सामु पुर्याउनु होला। र अझै यस्ता रोगहरू, अझै यस्ता चिजहरू अझै फैलिन्छ, अझै समस्याहरू पर्न सक्नेछ, त्यसैले जोगिनुपर्छ। सबैले विचार गर्नु। माता सविता आचार्यको युट्युब च्यानलमा हेरेर सम्पूर्णले सबै सामु फलो सेयर गरिदिनु, सबै सामु पुर्याइदिनु। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म के भन्न चाहन्छु भने देश विदेश जहाँबाट हेर्दै हुनुहुन्छ फोनबाट पनि हेराउन मिल्छ, भेटी पठाएर टाइम लिएर हेराउने। मेरो पनि पेसा मेरो पनि आफ्नो कामै यही हो नि, मेरो जागिरहरू केही पनि होइन। तपाईँहरूकै सेवामा बिहानदेखि दिनभरि व्यस्त हुने, लिप्त हुने भएको हुनाले यो कुरालाई पनि ख्याल गरिदिनु होला। र सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू जहाँबाट हेर्दै हुनुहुन्छ सबैले सेयर पनि गर्नुहोला, एक एक लाइक सेयर पनि गर्नुहोला। मेरो आइडी सविता आचार्य 1,84,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर जोड्नु होला। सविता आचार्य भनेर हेर्नुभयो भने पक्कै पनि मेरो फेसबुक देख्नुहुन्छ साथीहरू है, यो कुरालाई पनि ध्यान दिनुहोला। यति भन्दै माता सविता आचार्यको युट्युब च्यानलबाट बिदा हुन्छु। हस्त, नमस्ते।